गोर्खा जनमुक्ति मोर्चा नेता संजय थुलुङमाथि भएको आक्रमण काण्डको विरोध गर्दै आज गोर्खा जनमुक्ति युवा मोर्चाले एक विरोध र्याली निकाल्यो। स्थानीय रेलवे स्टेशनबाट सुरु गरिएको यो जुलुसले व्यापक नाराबाजी गर्दै संजय थुलुङमाथि आक्रमण गर्नेहरूलाई शीघ्र पक्राउ गर्ने माग गरेको थियो। यसका साथै यो जुलुस स्थानीय सदर थाना अघि आएपछि विक्षोभ प्रदर्शन पनि गरिएको थियो।
तपाईँहरूलाई जानकारी भएको छ, अहिले प्रेस अनि इलेक्ट्रोनिक मिडियाबाट अहिले यो दार्जिलिङ पहाडभरि नै थाहा भइरहेको कुरो हो कि हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका हाम्रो प्रमुख सल्लाहकार श्रीमान संजय थुलुङलाई हिजोअस्ति मात्र एकदमै प्राणघातक हमला भएको थियो र त्यो हमलामा आज दार्जिलिङ पहाडै गोर्खा जनमुक्ति मोर्चा आज 45वटा समष्टि छ गोर्खा जनमुक्ति मोर्चाको र अर्गनाइजेसनको हिसाबमा सबैभन्दा दरिलो, सबैभन्दा एउटा अनुशासनमा बसेको यो पार्टी र 2017देखि आएर यता जुन चाहिँ नयाँ सोच, नयाँ परिवर्तन, नयाँ विचारधारामा हामी आइरहेका छौँ र हामी एकदमै हिंसादेखि हामी एकदमै अलग्गै छौँ र नयाँ सोच, नयाँ विचारधारामा हामी आइरहेको कारण अहिले हामीले एउटा नयाँ युवाहरूलाई नयाँ जोस पनि दिइरहेका छौँ। तर एकदमै दुःख लाग्दो घटना भयो र घटनाको चाहिँ सबैतिर नै यसको घोर भर्सना भइरहेको छ। उहाँलाई एकदमै प्राणघातक हमला, घुसीले पनि होइन हतियारले उहाँको प्राणघातक हमला गर्दाखेरि चाहिँ आज उहाँ अहिले न्युट्याई भन्ने हस्पिटलमा उहाँ सिलगढीको एउटा निजी नर्सिङ होममा उहाँ एकदमै एडमिट हुनुहुन्छ। उहाँको स्वास्थ्यको पनि हामीले जानकारी लिइरहेका छौँ र आज सम्पूर्ण युवाहरू नै गोर्खा जनमुक्ति युवा मोर्चा नै आज यो घटना चाहिँ दुखी छ र आज पनि हामी चाहन्छौँ यो पहाडमा जब गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष महोदय माननीय विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको एउटै स्लोगन छ कि यहाँ एकदमै अहिंसा हुनुपर्छ, शान्ति हुनुपर्छ, शान्ति श्रृङ्खला हुनुपर्छ भन्दा। तर आज हेर्नुहोस्, आज हामीले शान्ति चाहँदा चाहँदा पनि आज जेएनएलए पार्टीले फेरि पनि उहाँहरूको जुन चाहिँ 86मा जुन चाहिँ हाफ इन्ची घटाउने उहाँहरूको जुन चाहिँ एउटा प्रथा थियो, जुन चाहिँ मेन्टालिटी थियो, त्यो मेन्टालिटीलाई उहाँले फेरि यहाँनिर सुरु गरेको जस्तो भइरहेको छ। आज एउटा संजय थुलुङ जस्तो एउटा बौद्धिक व्यक्तित्व, एउटा सचेत व्यक्तित्वलाई यसरी प्रहार गरेर मार्नु खोज्नु चाहिँ आज सम्पूर्ण युवाहरूमा चाहिँ आज यो चोट लागेको छ। यसको एकदमै हामी प्रतिवाद गर्छौँ र प्रतिवाद गरेर नै आज हामीले धेरैवटा शान्तिमय एउटा शान्ति श्रृङ्खला कायम गरेर नै कार्यक्रम गरिरहेका छौँ। त्यही अन्तर्गत हामीले अस्ति मात्रै यहाँ एफआइआर गरेका थियौँ र एफआइआरको अनुसार आज हाम्रा एडिसनल एसपी साहबले अभिषेक गुप्ताज्यूले आज हामीलाई जानकारी दिनुभयो कि आज हामीले उहाँलाई एउटा डेपुटेसन दियौँ। हाम्रा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष हाम्रो अमृत योन्जनज्यू, महासचिव अरुण छेत्रीज्यू, हाम्रो सतीश पोखरेलज्यू पार्टीका उहाँ उपाध्यक्ष हुनुहुन्छ, यसरी नै अन्य उपस्थित थिए। हामी बसेर उहाँलाई एडिसनल एसपी साहबलाई अभिषेक गुप्तालाई सौहार्दपूर्ण रूपमा हामीले एउटा डेपुटेसन दियौँ र उहाँले जानकारी दिएअनुसार अहिलेसम्म 3जनालाई चाहिँ आज पकडा परिसकेको उहाँले एउटा हामीलाई जानकारी दिनुभयो र हामी पुलिस प्रशासनलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको यो कुशल प्रशासनिक एउटा कार्यकलाप अगाडि बढिरहेको रहेछ र अन्यलाई पनि उहाँहरूले एकदमै उहाँको एकर्डिङ टु ल उहाँहरूले कानुनी कारवाही गरिरहनु हुनेछ। र आज सम्पूर्ण युवाहरू यो कोरोना भाइरसको एकदमै सङ्क्रमणमा पनि आज उहाँहरू दार्जिलिङ पहाड आएर प्रत्येक शाखा शाखाहरू आज प्रशाखा प्रशाखाहरू पनि आज भेला भएको छ र प्रत्येक युवालाई आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको संजय थुलुङ प्रमुख सल्लाहकारलाई मात्र होइन तर शाखाको एउटा युवा कार्यकर्तालाई पनि यदि हात पाइ भयो भने चाहिँ सम्पूर्ण पहाडभरि नै यसको अर्कै रूप भएर जाने पनि आज हामी यो प्रेस मिडियाबाट जानकारी गराउन चाहन्छौँ र हामी यहाँ शान्ति श्रृङ्खला चाहन्छौँ र पुलिस प्रशासनको पनि उहाँले पनि हामीलाई सहयोग गरिरहेको छ र जो जो दोषीहरू छ उहाँलाई चाँडै पकडा उहाँहरूले पार्ने उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। 3जना अलरेडी पकडा परिसकेको छ र त्यस कारणले गर्दा सम्पूर्ण युवाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु उहाँले पनि शान्ति श्रृङ्खला कायम गरून् र उहाँहरू पनि अनुशासनमा बसौँ। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाज्यूले जुन उहाँले स्लोगन चड्काएको छ, उहाँले जुन कुरा भनिरहेको छ कि शान्ति श्रृङ्खला बसेर अनुशासनमा हामीलाई हिँड्नु भनिरहेछ र हामी चाहिँ अनुशासनमै छौँ, तर बार बार यसरी हामीलाई चलायो भने चाहिँ फेरि युवा हो, युवाको खुन हो र तातिनु बेर लाउँदैन र हाम्रो धैर्यताको सीमा चाहिँ पार नहोस्। आज हामी यो मिडियाबाट यही भन्न चाहन्छौँ।